अबका दिन क्रिस्चियनहरूका निम्ति सकसपूर्ण दिन आउँदैछन्। तपाईँ क्रिस्चियन भएर क्रिष्टियन आछिउ गर्नुभयो भने समातेर लान्छ। दिन आइसक्यो। गएको महिनामा मात्रै तेह्रथुमको सङ्क्रान्तिमा एकजना दुईजना मानिसहरू ससुराली गएका अनि ससुराली जानेसँग साथी भएर गएका छजना जम्मा। ससुराली जानेहरू घरमै छन्, बाहिरपट्टि बजार थियो, दुई चारजना गए, विश्वासको बारेमा बताए, कसैले विवाद निकाल्यो, बहस चल्यो, सामान्य थियो कुरो। पुलिसलाई खबर गरियो र पुलिसले पक्रेर लग्यो। केरकार गर्दाखेरि थाहा भयो बाँकी दुईजना घरभित्रै छन् रे। अनि ती घरमा आतिथ्य बनाइराखेका मान्छेहरूलाई पुलिसले लगेर पक्रेर मुद्दा चलायो, धर्म परिवर्तन गराउने उद्योग गरेको भनेर। इन्जस्टिस आइराखेको छ। हामीले केही गर्नै पर्ने, बुझ्नै पर्ने र प्रयत्न केही गरिराख्नु पर्ने जस्तो लाग्छ। यता हामीले विकसित राजनीतिक कानुनी अवस्थाले निम्त्याउँदै गरेको आसन्न तर चरम सतावटको विषयमा आउँदो साउनसम्ममा दसौँ हजार पास्टरहरूलाई कम्तीमा पनि अहिले फौजदारी कानुनमा के लेखिएको छ, यसले के कुरो ल्याउँदैछ, के हुन सक्दैछ भनेर जानकारी गराउँ, सचेत गराउँ, अवेर गराउँ भनेर जुन प्रकारको प्रयत्न हामीले गरिराखेका छौँ, त्यही प्रयत्नलाई कतिचोटि हामीले नै भन्नाले त्यही माहौलमा हामी कतिजना छौँ र हामीले यसलाई अन्यथा ठानेका छौँ। दुईटा जवाफ मैले सुनेको छु, समग्रमा सतही जवाफ। एउटा जवाफले भन्छ यस्तो सतावट त कति आयो आयो, पञ्चायतकालमा पनि आयो, हामीले भोगेकै हौँ, केही फरक पर्दैन। अर्को जवाफले भन्छ प्रभु हाम्रो साथमा हुनुहुन्छ, प्रभु विजेताहरूभन्दा पनि महान विजेता, मण्डली कहिल्यै पनि पराजित हुँदैन, त्यसकारण हामीलाई सतावटले केही पनि गर्दैन। दुवै बिब्लिकल छन्, जायज जवाफहरू हुन्, तर परिस्थितिलाई बुझ्न जानिएन, सकिएन भने त्यसले हामीलाई नराम्रो गरी फसाउँछ। अहिले जसरी मान्छेहरू फसिराखेका छन्। अस्तिको दिन मात्रै ताप्लेजुङमा 3जना मानिसहरूलाई धर्म परिवर्तन गराउँदै हिँडेको भनेर गाउँमा कुटपिट गरिन्छ, पुलिसलाई बोलाएर लगेर पुर्याइन्छ अनि पुलिसले गएर धर्म परिवर्तन गरेको उद्योग गरेको आरोपमा मुद्दा दायर गर्छ अदालतमा। अहिलेको घटना हो यो। हाम्रा थुप्रै मान्छेहरू अहिले पनि जेलमा छौँ। हामी एकातिर केही मान्छेहरू छौँ जसले खोइ किन हो थाहा छैन, एउटा एक प्रकारको स्वप्न रत्ती भन्छु म त्यसलाई, यही कानुनलाई स्वागत गर्दै बसेका छौँ। जुन कानुन आइराखेको छ मिडियालाई बोलाएर भन्दैछौँ यो कानुनले हामीलाई केही पनि गर्दैन, यो जायज छ, यो हुनुपर्छ भन्दैछौँ। अनि अर्का थरी मान्छेहरू आत्तिराखेका छौँ। के हो यो? के भइराखेको छ? हामी कहाँनिर छौँ?